सबै साथीहरूलाई नमस्कार, दाइलाई पनि नमस्कार। आज हामी यहाँ एउटा सानो एकदम रमाइलो कार्यक्रम गर्दैछौँ। यस्तो कार्यक्रममा तपाईँ कहिले भाग लिनुभएको थिएन हो कि? यो कार्यक्रम के हो भने यो कुरा उसलाई पनि थाहा थिएन, हाम्रो घरभित्र मात्रै थाहा हो। तर यो कुरा मैले आधा बाटो भन्ने किताबमा चाहिँ लेखेको छ, किताबमा पढेको छैन, म पढ्न दिने होइन। आज म के गर्दैछु, भाइ र म दुईजना के गर्दैछौँ भने हाम्रो बुवाले लिनुभएको ऋणको रकम अलिकति तिर्न बाँकी थियो, त्यो तिर्दैछ। यो ऋण चाहिँ 2032 सालमा लिएको ऋण, 50 वर्ष भयो होइन त। यो दोकान उता थियो, पल्लो घरमा, सुरजकोमा हो,
त्यतिखेर उहाँ थियो।
सुरजको घरमा थियो। 2032 सालमा मेरी माइली बहिनीको विवाह हुने भयो। अब हतार हतार बिहा गर्ने भए भनेपछि बेहुलाका बाबुको कारोबार रहेछ मदन दाईसँग, काकासँग भनौँ मदन दाई, उहाँले नै ल म उहाँले भनिदिनु भयो, काकाले दिनुभयो। बिहेको लागि चाहिने 500 रुपियाँका कपडा बेहुलीलाई चाहिने के के चाहिन्थ्यो होला नि त, उहाँले दिनुभयो, त्यो लग्यो। अनि 2032 साल फागुन 24 गते बहिनीको बिहे भयो। अब यो 24 गते बहिनीको 50औँ वर्ष हुन्छ बिहेको क्या। अब 2032 साल फागुन 24 गते बहिनीको बिहे भयो, त्योभन्दा अगाडि लग्यो नि त। भनेपछि अब फागुनमा बहिनीको बिहे भयो, अनि त्यहाँदेखि फागुनबाट कार्तिकमा बुवा बित्यो, चैत वैशाख जेठ गरेर पैसा तिरेको छैन नि त।
म पैसा तिर्न सक्
अहिले विचार गर्दा हाम्रो बुवालाई क्यान्सर भएछ भन्ने लाग्छ क्या अचेल मलाई, रोगको लक्षण खोज्दा नि अचेल। अनि कार्तिकमा बुवा बित्नुभयो, म चाहिँ 9 कक्षामा पढ्थेँ। अनि अब मेरी माइली बहिनीको बिहे भयो, जेठीको पहिले बिहा थियो। अब यो 1 वर्षको थियो, यो 31 सालको 32 सालमा ठ्याक्कै 1 वर्ष थियो, 13 महिनाको थियो होइन।
एक 13 महिना।
अनि नानु त जन्मेकै थिएन नि त्यति बेला,
तपाईँ चाहिँ कति वर्ष हुनुहुन्छ त्यति बेला?
म 16 त्यति वर्षको थिएँ। त्यस पछाडि बुवा बित्नुभयो, म कक्षा 10मा थिएँ। अनि अब हाम्रो तिर्ने छैन नि त, आमाको त्यो चुन सुर्ती दोकान धानै पुग्दैन। त्यसपछि सिधा त्यसको कार्तिकदेखि चैतमा गएपछि घर डढ्यो। घर डढेपछि के भयो, भए जति के के थियो होला, अब त अलिअलि भए पनि सक्यो नि त, नाङ्गै भयो त। घर डढेपछि व्यवस्थापन गर्ने कति लाग्यो। अनि 34 सालमा एसएलसी दिएँ, कुमार राईले कलेज पढ्न पठाए इलाम, कलेज पढेँ। कलेजमा गएपछि के भयो भने जेनदार विद्यार्थी भनेर स्टाइपेन्ड दिन्थ्यो नि, अनि 30 जनालाई महिनाको 150 स्टाइपेन्ड दिँदो रहेछ कलेजले। मैले स्टाइपेन्ड पाउन थालेँ। अनि एकपल्ट आएँ, 150 थियो, 50 रुपियाँ खर्च गरेँ, घर आएको बेला 100 रुपियाँ ल्याएर काकालाई दिएँ, अब 400 बाँकी रह्यो। फेरि पछि कहिले हो, फेरि एकपल्ट 100 जम्मा भयो, ल्याएर दिएँ, 300 बाँकी रह्यो होइन। अझै पछि कहिले फेरि 100 दिएँ, अब 200 बाँकी रह्यो, 200 छ है आज तिर्न बाँकी, तिरेको छैन।
200 चाहिँ अहिलेसम्म तिरेको छ।
त्यो 200 तिर्ने हैसियत कहिल्यै भएन हो कि।
दाजु 200 रहेको चाहिँ कति वर्ष भयो?
50 वर्ष भयो नि,
50 वर्ष।
ए त्यो
त्यही 500को 300 तिर्यो नि त, 500को 300 तिरेपछि 200 रह्यो नि त।
ए बाँकी रहेको 200 रह्यो।
त्यो 200 तिर्ने
200लाई चाहिँ 50 भयो त कम्ती, 50 वर्ष भयो।
50।
अनि 32 सालको
32 सालमै तिर्नुभयो 300, 200 चाहिँ 300
होइन, पटक पटक गरेर
300, 32 साल कहाँ, त्यो 300 चाहिँ मैले 37 सालमा सम्ममा 300 तिरिसकेँ।
37 सालसम्म चुक्ता गर्नु
37सम्म
37 सालसम्म चाहिँ 300 तिरेँ, किनभने 37 सालमा आएर स्कुल पढाउन थालेपछि पनि 100 हेड सरले दिएको थियो, कुदाएर ल्याएर
तिरिसक्यो।
भनेपछि 45 वर्ष चाहिँ भएछ 200 रहेको।
दिएँ क्या यहाँ।
होइन, 200 रहेको त 32देखि।
32 सालदेखि हो,
यसरी बुझ न तिमीले।
50 वर्ष भयो नि।
50 वर्ष चाहिँ त्यसलाई भयो, तर 37सम्ममा
यसलाई बुझाइदिन्छु म चाहिँ क्लियर, यसलाई चाहिँ बुझाउनु आउँछ नि त।
300 तिरियो।
300 तिरियो।
200 32 त 200कै।
हिसाबी हो नि त हुनु आँटेको।
त्यो त आयो, त्यो त आयो।
निरन्तर।
अन्तर छ नि त त्यो त।
नियन्त्रण
ए भनेपछि मूल चाहिँ 500 हो नि त।
मूल 500, 500मा किस्ता किस्ता गरेर 300 सक्यो, 200 रह्यो।
500 200 चाहिँ रह्यो।
अब कृषि विकासमा 25 वर्ष काम गरियो, किस्ता किस्ताहरूलाई तिर्नु भनियो, त्यो 200 तिर्ने पहिला पैसा कहिले भएन भाइ, होइन? भर्खर म 200 तिर्न सक्ने भएँ,
छोरीको बिहे गर्नुभयो त्यहाँ
होइन?
अब कसरी तिर्नु हुँदैछ सुनौँ न।
होइन, बहिनी बिहे गर्नु।
अब आज पैसा तिर्नलाई साक्षी लिएर आएको है दाजुले, सबभन्दा सिनियर, होइन? अब 200को कति दिने कति दिने क्या। अनि अस्ति मैले गुगलमा यसो हिसाब गरेको, 200 रुपियाँको 10%ले 50 वर्षमा कति हुन्छ भनेको 1000 ब्याज हुँदो रहेछ,
200।
होइन? 200को 1200, होइन? अब मैले के विचार गरेँ भने 200को साउ 1000 ब्याज 1200, अब यत्रो वर्ष नतिरेपछि त दण्ड पनि त हुन्छ नि भनेर म जम्मा 5000 तिरेर म मेरो बालाई ऋणमुक्त गराउँदैछु।
सजाय फाइन।
म होइन नि त, मेरो बालाई म ऋणमुक्त गराउँदैछु। ल कथा यस्तो छ हेर्नु।
अब नि म तपाईँलाई एउटै कुरो भन्छु, सुन्नुहोस् है।
ल भन्नु।
यो 5000 तपाईँले दिनुभयो, ठिक छ नि?
ठिक छ,
तपाईँले खुसी मनले नै दिनुभएको, ऋण मुक्त गराउन, ठिक छ?
ऋणमुक्त म।
यो 5000 तपाईँले दिनुभयो, मैले समाएँ, खाता तपाईँको काटियो। हेर्नुहोस् है, मसँग रेकर्ड छैन फेरि, मसँग चाहिँ नि
यहाँ थियो नि त रेकर्ड त।
सुन्नुहोस्, 38देखिको चाहिँ नि जसको छ नि सबै छ, जस्तै कुमारलाई मैले देखाएँ, तर त्योभन्दा अगाडिको मैले पनि राख्न सकिनँ हिसाब, होइन?
ए
अब बुवा हुँदा बुवालाई पनि थाहा हुन्थ्यो। अब तपाईँ के गर्नुहोस् भने यो 5000 तपाईँले दिनुभयो, 200 त साउ त छँदैछ नि त, यो 5200 यो तपाईँले नै राखेर बिर्तामोडमा गायत्री माताको मन्दिर छ बिर्तामोडमा, उसलाई थाहा छ उहाँहरू, अग्रसेनदेखि
कहाँ छ?
पत्ता लागिहाल्छ।
उतापट्टि
त्यसो भाइलाई दिनु।
200 रुपियाँ अझै हाल्नु यहाँ, 5200 हुन्छ, बुझ्यौ नि?
हुन्छ।
5200 हुन्छ। 5 म हाल्छु यहाँबाट, 5205 हुन्छ। स्वर्गीय मदनलाल घट्टानीको नाममा त्यहाँ टिपाइदिने, किनभने यो पैसा म पनि राख्दिनँ, बुवा पनि हुनुहुन्न। 200 पनि तपाईँले अझै थप्नै पर्छ त्यहाँ।
साह्रै राम्रो, साह्रै राम्रो
थपेँ।
अब 5205 गर्नु, 5 म हाल्छु यहाँबाट, 5205 किन जिरो दिन्न, ठिक त्यति त्यहाँ टिपाइदिने।
थप्नु है।
हाम्रा बाहरू खुसी हुन्छन् माथि।
बाहरू चाहिँ लेनदेन मिल्यो, उहाँको लेनदेन मिल्यो।
लेनदेन
लेनदेन मिल्यो।
किनभने यो बुवाकै नाममा नि यो
होइन?
अँ,
त्यतिको
5205 मदनलाल घट्टा, स्वर्गीय श्री
ल
साह्रै राम्रो, साह्रै राम्रो।
मदनलाल घट्टानीको स्मृतिमा
कस्तो हाम्रा बाउ, हजुरबाउ, मेरा पनि बाउ भट्टराई, कस्तो खुसी लाग्यो। अब कति फल्छ फुल्छ सर रका अर्केकाहरू, रका अर्केका अहिलेकै मितिबाट सुरुमा
सबै जानु हुने भयो।
होइन, अहिले अझै यसमा म के थप्छु भने, यो अहिले म अहिले 65 वर्ष प्लस भएँ, 65 वर्ष 6 महिना 7-8 महिना भयो मेरो उमेर, होइन?
तिम्रो पनि आँखाबाट आँसु आउनु खोज्यो।
मैले जीवनमा तिर्नुपर्ने यही 200 मात्रै थियो क्या आजसम्म।
अहिलेसम्म अरू केही छैन,
एक रुपियाँ मैले कसैलाई तिर्नु छैन यो बाहेक, यो बाउको हो फेरि मेरो होइन, बुवाले लिएको ऋण हो, होइन?
छैन
मैले चाहिँ अहिलेसम्म कसैलाई तिर्नुपर्ने एक रुपियाँ पैसा पनि छैन यो बाहेक, पाउनु पर्ने पनि छैन, जिरोमा छु।
छैन।
मलाई ऋण गर्ने नै आएन, जति छ त्यसमै चले, होइन? ऋण गर्न नआउनेले ऋण दिन पनि आउँदैन नि त, अब भए पो दिन्छ।
यो पनि परिस्थितिले त्यतिखेरको समय बे जस्तो कुरोमा न गर्नु पर्यो।
त्यो पनि उहाँलाई थाहा भएकोले मात्रै पनि
होइन होइन, यसो नि, पैसा धेर थोर होइन क्या, यो चाहिँ के हो भनेदेखि पैसाको मूल्य हुँदैन यसमा नि।
हो हो।
यसमा पहिला पैसाको मूल्य गर्ने भए साँच्चै 10को गर्दै जाने भए यसको यो पैसा 23,000 हुन्छ, होइन?
चक्रिय प्रणाली, ब्याङ्किङ सिस्टमले।
चक्रिय प्रणाली हाल्यो भने
त्यो मात्रै होइन, यसको त्यो हिसाबले जोड्ने हो भने अस्ति मैले उसलाई भनिदिएँ, त्यो 200 रुपियाँले आजको 50 वर्ष अगाडि त्यतिखेर 200 रुपियाँले त्यो
कति हुन्छ, होइन? कति हुन्थ्यो?
जग्गा आउँथ्यो।
प्रायः एक बिघा जग्गा आउँथ्यो, एक बिघा जग्गा आउँथ्यो त्यहाँ।
हो त।
अब त्यसको कम आज भ्यालुएसन अरबमा हुन्थ्यो त्यो जोड्ने भनेपछि।
त्यसै भएपछि यो चाहिँ के भने, यो के भने उसलाई पनि थाहा थिएन, उसको खातामा पनि थिएन, होइन?
तर अब त्यो त जोड्ने कुरै भएन यहाँ। मसँग 38सम्मको छ, 38सम्मको छ, 38देखिको जम्मै छ यहाँ।
उसको खातामा पनि थिएन, उसलाई पनि थाहा थिएन, बाले पनि भनेको थिएन, भक भक भइहाल्थ्यो। तर त्यो मेरो खातामा थियो नि त। त्यसकारण हामीले एक रुपियाँ चलायौँ भने पनि दिने मान्छेलाई थाहा हुँदैन, बिर्सिन्छ क्या, लिनेको दिमागमा स्ट्याक गरिरहन्छ।
त्यस कारण करोड होस् कि 1 रुपियाँ होस्, होइन, ऋण भनेको ऋण हो। त्यो ऋण उसले नपाउँदा उसको व्यवहार सकिँदैन नि, हो। तर आफ्नो चाहिँ के हुन्छ भने त्यो आफूले गरेको हो नि त, मेरो बाले गरेको क्या, मैले गरेको होइन, होइन।
आफ्नोमा लागिरहन्छ।
बाले तिर्न नपाई बित्नु भयो नि त, हो। भनेपछि मलाई थाहा छ, थाहा छ मलाई थियो नि त।
अब त्यो तपाईँलाई थाहा भएको कुरो थियो, फेरि तपाईँलाई चाहिँ थाहा थियो कि त्यहाँको त थियो भन्ने भयो।
भनेपछि यसले म के भन्छु, हामी कसैले पनि कसैको पनि लियौँ भने कुनै कारणले लियौँ, तिर्न सकेन, बिचमा तिर्न नसकेमा झगडा होला, गाली गलौज होला, तर एक दिन कुनै दिन तिर्नुपर्छ, मुक्त हुनुपर्छ क्या। मुक्ति भनेको चाहिँ त्यति, अरू कुनै खालको मुक्ति चाहिएन।
भरेदेखि मजाले निन्द्रा लाग्छ।
मुक्ति गर्ने।
पितृमुक्ति, मेरो पिताजीको श्राद्ध उसले मात्रै गर्छ, म कहिले गर्दिनँ, होइन।
आनन्दले
यति एउटा श्राद्ध बाँकी थियो मेरो,
गरियो।
होइन। उसले कपाल खौरेर गर्छ सधैँ, हो कि।
आजदेखि पिण्ड लडाइदिनु भयो।
भनेपछि यो श्राद्ध हो नि त।
जुन दिन आउनुभयो।
32 साल
thank you भाइ, है त।
200 रुपियाँ 5000 भयो, 10% रुपियाँ
तपाईँ थापेर
आएर लिन्छ नि उसले,
त्यहाँ गएर
सबै मरेर गइसक्यो।
लिएर जान्छ।
जम्मा गराइदिनु, त्यहीँ गराइदिनु।
ल
किनभने मैले पनि नि यसलाई
ल अहिले चाहिँ यो अहिले फेरि यहाँ
होइन होइन,
यहाँ दोकानमा राखेर म मास्दिनँ यो पैसा।
दिँदा दिँदै तपाईँ यहाँ राख्नु, अहिले नै लिएर जाने भन्दा भोलि आएर
आएर लान्छ नि त भाइ।
अँ लगेर
ल आज देखाइदिन्छ लिएर कसरी कुर्नु होइन।
ल
ल ल।
ल।